ल यो क्वेसन चाहिँ नाफा र नोक्सानको क्वेसन छ। हामी यो क्वेसन गर्न गइरहेका छौँ। सबैजनाले क्वेसन पहिला राम्ररी हेर्नुहोला, पढ्नुहोला। एउटा व्यापारीले आफ्नो पसलमा भएको सामानमा 10% छुट दिन्छ। उसले अझै पनि क्रय मूल्यभन्दा कति पर्सेन्ट नाफा राख्छ त? 17% नाफा बनाउँछ। यदि उसले अङ्कित मूल्यमा नै सामान बेचेको भए कति प्रतिशत नाफा हुन्थ्यो भन्ने क्वेसन। त हामीलाई पहिला सुरुमा डिस्काउन्ट पर्सेन्ट दिएको छ हैन, छुट भनेको त डिस्काउन्ट पर्सेन्ट। डिस्काउन्ट पर्सेन्ट दिइसकेपछि हामीले सेलिङ प्राइस क्यालकुलेट गर्न सक्छौँ। सेलिङ प्राइस कसरी गर्न सक्छौँ त? MP minus discount percent of MP गरेर। यो भनेको कति हुन्छ? 100 माइनस 10 भनेको 90 बाई 100 एमपी। एउटा एउटा जिरो गयो भने 0.9 एमपी आउँछ है त। यो चाहिँ खरदारमा पनि सोध्न सक्ने क्वेसन, 10 कक्षामा 9 कक्षामा जता पनि सोध्न सक्ने क्वेसन, प्रोफिट एन्ड लसको क्वेसन हो, सजिलो छ यो। अब एसपी हामीले एउटा एसपी निकाल्यौँ, कसरी निकालेको त भन्दा डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएको बेलामा, डिस्काउन्ट पर्सेन्ट चाहिँ हामीलाई 10% दिएको बेलामा हामीले एउटा एसपी निकाल्यौँ। अब हामी अर्को एसपी कसरी निकाल्न सक्छौँ भने क्रय मूल्यभन्दा 17% के छ अरे त? 17% चाहिँ क्रय मूल्यभन्दा, क्रय मूल्य भनेको सिपी हो, 17% चाहिँ अहिले क्रय मूल्यभन्दा नाफा भएको छ क्या यहाँ। त्यसो हुँदाखेरि कसो गर्ने भन्दा 100 यता एलसिएम लिने, 100 सिपी प्लस 17 सिपी बाई 100 गर्ने। त त्यसो गर्दा कति हुन्छ? 117 सिपी बाई 100 गर्ने बित्तिकै यहाँ आउँछ 1.17 सिपी आउँछ। अब हामीलाई यो दुईवटा एसपी इक्वल गराउन सक्छौँ, एसपी इक्वल टु एसपी गराउन सक्छौँ, किनभने सेलिङ प्राइस त एउटै हुन्छ नि त, एउटा सामानको सेलिङ प्राइस एउटै हुने कुरो छ। त्यसो हुँदाखेरि यहाँ हामीले 0.9 एमपी भनेको 1.17 सिपी लेख्न पाउँछौँ नि, यसलाई इक्वल गराएपछि। त्यसो भएपछि यहाँबाट हामीले एमपी निकाल्न सक्छौँ। एमपी भनेको कति भयो? 1.17 बाई 0.9 सिपी गरेर चाहिँ हामीले एमपी निकाल्न सक्छौँ। अब हामीले एमपी क्यालकुलेट गर्ने हो भने कति आउँछ त एमपी? ल एमपी आउँछ हाम्रो 1.3 इन्टु सिपी आउँछ। यसले यसलाई डिभाइड गऱ्यो भने चाहिँ 1.3 सिपी आउँछ। अब क्वेसनले के भन्छ भन्दा जति बेला हामीले डिस्काउन्ट नराखी बेच्ने हो भने चाहिँ कति चाहिँ नाफा प्रतिशत होला भन्ने छ। अब एमपी इक्वल टु एसपी हुन्छ त्यति बेला त डिस्काउन्ट नराख्दाखेरि त 1.3 सिपी एसपीसँग बराबर गर्न पाइयो। अब हामीलाई प्रोफिट चाहिएको छ। प्रोफिटको फर्मुला के हो? एसपी माइनस सिपी हो। त एसपी कति हो? 1.3 सिपी माइनस सिपी भने कति त 0.3 सिपी आयो नि हैन, 0.3 सिपी प्रोफिट आयो। अब प्रोफिट 0.3 सिपी आइसकेकोसम्म बुझिसक्नुभयो भने हामीलाई चाहिँ के चाहिन्छ त? अब profit percent equal to profit by CP into 100% छ फर्मुला। त हामीले प्रोफिटको भ्यालु राखिदिउँ। प्रोफिट भनेको 0.3 CP by CP into 100%। CP र सिपी काट्यो, 0.3 इन्टु 100% भनेको 30% प्रोफिट चाहिँ पर्सेन्ट कति चाहिँदो रहेछ त? 30% चाहिँदो रहेछ है त। यति छ हाम्रो क्वेसन चाहिँ। ल।